तिम्रो अनुहार मात्रै राम्रो भएर कहाँ मान्छेले सबैले राम्रो भन्छन्, तारिफ गर्छन् र? बेहोरा त फेरि रहेछ नि त, टुकुचामै लगेर गाड्ने खालको।
गोतिलो आमाको प्रवेशबाट जन्मेकी छोरी रहन्छन् भन्ने कुरा मैले महसुस गरेँ। किनभने
त्यही भएर भन्छन् नि, राजनीतिमा सानोतिनो चिज पनि सोचेर बोल्नुपर्छ। जुन अहिले सुनिता डङ्गोलले अस्ति यो भाषण गरिन् नि,
तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ।
मात्र यो दुई शब्दले अहिले विरोधको पात्र बनेकी छिन्। एक महिला र एक अन्टीले उहाँको यो टपिक्सप्रति प्रतिक्रिया दिनुभएको छ।
यो मेरो एउटा सानो सुझाव चाहिँ सुनिता डङ्गोलको लागि है।
हेर्नु है, मन पऱ्यो भने लाइक गर्नु होला है।
के हो अनि दिदी, राजनीतिकमा भविष्य त राम्रै थियो त, भ्रष्टाचारीको मतियारा बनिहाल्नु पर्छ? कुनै पनि भ्रष्टाचारीको पार्टीमा लागे भन्दैमा सबै आफ्नो अस्तित्व नि लगेर एमालेको पाउमा चढाउनु पर्छ? लाज लागेन? बालेनले गर्दा चम्केकी हौ तिमी, मैले त बालेनले गर्दा चिनेको हो तिमीलाई। 2 वर्ष 3 वर्ष भइसक्यो त चुनाव जितेको, खै कुन ठाउँमा के चाहिँ गर्यौ तिमीले? एउटा मात्रै राम्रो काम देखाउ त, यो ठाउँमा यो काम गरे भनेर। अनि बालेन चम्क्यो, बालेनलाई सबै जनताहरूले रुचाए, बालेन अग्रपन्थीमा आयो भन्दैमा खुट्टा तानिहाल्नुपर्छ? एउटा कुरा तिमीलाई म च्यालेन्ज गरेर भन्छु, केपी ओली मरेको भोलिपल्ट नि एमाले पार्टी नि बागमतीबाट बगाउने छ। बागमतीले बगाएर फोहोर जसरी बढारेर लान्छ नि त्यसै गरी लानेछ। तिम्रो अनुहार मात्रै राम्रो भएर कहाँ मान्छेले सबैले राम्रो भन्छन्, तारिफ गर्छन् र? बेहोरा त फेरि रहेछ नि त, टुकुचामै लगेर गाड्ने खालको। त्यस्तो बोल्ने हो? बालेन शाहलाई च्यालेन्ज गरेको, दुर्गा प्रसाईलाई के अरे थुने जस्तो खोज्यायो क्या हो? केपी शर्मा ओलीले बालेनलाई छोएर मात्र देखाओस् त, टुकुचामा गाड्ने होइन, त्यहीँ संसद भवनमा गएर आगो लगाइदिन्छन् जनताले। रविको पो केही कमी कमजोरी थियो र तिमीहरूले त्यस्तोसम्म गर्यौ, रविलाई त्यसो गर्यौ, ल बालेनलाई छो त मात्रै। राजनीतिकमा जुनसुकै पार्टीबाट आउनु भएको भए पनि तपाईँको राजनीतिकमा भविष्य राम्रो थियो, अनुहार मात्रै राम्रो भएर हुँदैन नि। कस्तो भ्रष्टाचार बोलेको, कस्तो भ्रष्टाचार यहीँसम्म गनाएको।
स्टन्टबाजी त तिमीले देखायौ, तिम्रो भ्रष्टाचार नेतालाई चाहिँ अफिसको ढोका फोरेर लगेर कुर्सीमा राख्यौ, त्यही राम्रो काम गर्यौ। स्टन्टबाजी त को हो त भने तिमी हौ। एक नम्बर एमालेमा त केपी ओली बाको सधैँ भात थाला छोडेको जुठो खाने बानी परेको रहेछ। सम्पूर्णले साथ दिनुहोला, लाइक कमेन्ट दिनुहोला, किनभने यो सुनिता डोङ्गोल भ्रष्टाचारीकी नाइकी हो। उसले पनि कति भ्रष्टाचार गरिछ र वा भ्रष्टाचार गरेको व्यक्तिलाई लगेर अफिसको ढोका फोरेर कुर्सीमा रखाइछन् के। त्यो गोतिलो आमाको प्रवेशबाट जन्मेकी छोरी रहन्छन् भन्ने कुरा मैले महसुस गरेँ। किनभने देशको विकास र देश नेपाल आमा बचाउने उनले कुरा गर्थिन् भने तिनलाई सोलट हान्न हुन्थ्यो। त्यो नलायक केपी ओली बाको अहिलेको प्रधानमन्त्रीको जुठो परेको रहेछ, कोट्टुको फेरो बनेको रहेछ। स्टन्टबाजी बालेन शाहले काम गरेको स्टन्टबाजी भयो। बालेन शाह जस्तो भिजन तिम्रो छ? तिमीले कुन सा पढाइ लिएर आइक्यौ र? तिमी खासै पढेको व्यक्ति रहन्छौ, तिमी भ्रष्टाचारी गर्न आइरहेछौ। भ्रष्टाचारलाई संरक्षण गर्नुको कारण के छ? र स्टन्टबाजी तिमीले देखाइछौ सुनिता डोङ्गोल, हेक्कारोस्, जनताको आवाज हो यो। त्यो कसै कोही नेता स्वार्थले बोलेको होइन, देश नेपाल आमा रोको भएर बोलेको। केपी ओली यस्तो नलायक प्रधानमन्त्री यो देशको हामी छोराछोरीलाई यति रुवाएको छ कि मरेर नरकमा पनि यो तडपी तडपी खान नपाएर मर्छ केपी ओली बा, मरेर जुनी लिँदा नि त्यहाँसम्म पुग्नुहुन्छ के।
कस्तो लाग्यो दर्शक वृन्दहरू उहाँ म्याडम र एउटा अन्टीको कुरा तपाईँहरूलाई? सुनिता डङ्गोल एकदम राम्रो नेता जस्तो लाग्थ्यो मलाई, होइन, राम्रै हो, एकदम राम्रो तरिकाले निरन्तर चलिरहेको थियो, तर त्यति शब्दले गर्दाखेरि अब बर्बादै भइन् जस्तो लाग्छ मलाई।